बाहिर चाहिँ हामीले एकचोटि ड्रिम्स एन्ड होप्स भनेर लगाएको थियो क्या, उनीहरूको सपना के छ भनेर। अनि त्यहाँनिर बच्चाहरूको सपनै थिएन क्या। धेरै जस्तो बच्चाहरूको सपना भनेको ट्र्याक्टर ड्राइभर बन्ने भन्ने थियो, होइन? Because त्यो सपनै देखाउन सकेका छैन हामी एज अ एजुकेसन इन्स्टिट्युट। हामी त्यो सपनै देखाउन सकेका छैन त I think we're failing नि त। जब एउटा बच्चाहरूको ड्रिमै छैन भने उसलाई पढ्न लगन पनि त हुँदैन। ड्रप आउट केसहरू त यतिकै बढिहाल्यो नि त। ट्र्याक्टर बन्नको लागि त तपाईँलाई के चाहिन्छ, होइन? तपाईँको अलिअलि बोल्नुभयो होला, ट्र्याक्टर आयो भने त तपाईँले त्यसमा क्वालिफाई भइहाल्नु भयो नि त, होइन? सो त्यो कुराहरू चाहिँ हामीले धेरै नै देखिरहेको हुन्छ क्या। सो तपाईँ अघि भन्नुभयो नि, स्किल्सको कुरा गर्नुभयो नि, होइन? हाम्रो एजुकेसन इन्स्टिट्युटहरू स्किल्सहरूलाई त्यति मजाले हेर्दैन क्या। हाम्रो भनेको इभ्यालुएसन मेट्रिक चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। अघि नै हामीले सुरुमै पनि कन्भर्सेसन गरेँ कि तपाईँको इन्ट्रेस्ट छुट्टै होला, मेरो इन्ट्रेस्ट छुट्टै छ, तपाईँको ब्याकग्राउन्डै छुट्टै होला। तपाईँलाई बच्चैदेखिबाट प्यारेन्ट्सहरूले पढाउँदै जानुभयो होला, होइन? ए ल है, दुई क्लासमा पुग्यो, ल यो टु क्लासको बुक चाहिँ तैँले पढ्नुपर्छ भनेर पढाउनु थाल्नु भयो, होइन? मलाई पढाउनु सक्नु भएन होला मेरो ब्याकग्राउन्डको, होइन? अब एकैचोटि आएर क्लासमा आउँदाखेरि एक्जाम दिन लाउँछौँ, अनि तिम्रो राम्रो मार्क्स आयो भने तिमी टपर, मेरो राम्रो मार्क्स आएन भने म त फेल, अब मैले त अब हेला खाइ नै हाल्छु, होइन? सो त्यो टाइपको हुन्छ नि त। अनि यो टाइपले गर्दाखेरि त बच्चाहरूले जुन चाहिँ अटेन्सन चाहिन्छ, माया चाहिन्छ, केयर चाहिन्छ, त्यो नै हुँदैन क्या। अनि यसले गर्दाखेरि उहाँहरूको त्यो विकास पनि हुँदैन जस्तो लाग्छ, होइन? अनि अघि मैले अघिकै कुरामा जोडिहालेँ कि बच्चाहरूले सपना नदेख्नु भनेको त्यस्तो डर लाग्ने कुरा अरू कुनै पनि हुँदैन होला क्या। Because हामी भन्छौँ कि अब बच्चाहरू are more imaginary, होइन, क्रिएटिभ हुन्छ भन्छ, तर सपनै देख्न सकेका छैन भने कसरी भयो भन्ने कुरा पनि लाग्छ क्या मलाई चाहिँ।
सपना पनि के देख्ने भन्ने, कसरी देख्ने, कति ठुलो देख्ने, उडी छुनु चन्द्र।
कति ठुलो देख्ने, चन्द्रको।